अलिअलि खाना खाउन। ढेडो कति खाने?
यति यति।
ल भयो।
यति मात्रै खाने?
रोटी।
हालिदिनु नि।
अँ।
रोटी त दिनु।
त्यो पर तात्यो पर। यो लैजाऊ, यो चम्ची यहाँको छ। एकछिन।
छेउमै हाल्नु।
छेउमै राखिदिनु। छेउमै राखिदिनु न। ए, प्लेट त छैन होला।
भिडियो बनायो। यस्तोमा दिनु। आफै।
खिचेको छ कि छैन?
अघि खिचिसक्यो त।
ल।
ल।
है, अलिक अग्लो भएर यहाँ मैले खाँदै। अरे, यो कसको? यो निङवाङको। यो देखिन्छ?
यही हो सिनेमा।
निमामा दिएको।
अलि हेर त त्यहाँ। ओइ तेरिका, यो यसरी है। औ, यहाँ देखाउ, सबै देखाउ न यहाँ। यो है।
यो उचिलिन्छ।
कति कान्छी छ भात?
माथि हुन्छ त।
यो दाल छ त होइन?
हेर, देखिन्छ? देखियो सबै।
अनुहारै देखिँदैन।
परेन, अलिअलि देख्यो भने अलिक ठाडो पार न त त्यसो भने ढेँडो।
कति?
यसलाई अझै तान्नु त।
ठिक छ।
देखिन्छ अहिले।
हो,
अँ,
आज चाहिँ हाम्रो ढेँडो खाने, मेरो ढेँडो खाने
मेरो त यो बिहानको
दिन हो कि
खाँदिनँ हौ।
माङ्दग खाने दिन है। यसरी यो नरम नरम बनाउनुपर्छ। अनि यो चटनी है, आहा, यसरी यसो गर्नुपर्छ।
रोटी त्यहाँनिर आन्टीलाई पनि केही राख्दैन, बिहान आउँदा हुँदैन।
अनि यो अर्को भातभन्दा मिठो हुन्छ। अनि यो के को चटनी अरे? टिमुरको है, टिमुर तिल हो।
टिम्बुर तिल।
यसरी चोबेर
टिम्बुर।
यसरी खाने हो।
वाह,
भुतो भुतो यस्तो दामी हुन्छ यार।
कति दामी लाग्यो।
आफूलाई पो थोरै भयो क्या हो।
के?
फेरि भाग चाहिँ नभनौँ है। ए बोजूले खानुभयो?
यो आन्टीलाई।
ए, चोखे पो लाग्छ होला हौ। अब चोखे चाहिँ नलागोस् है।
खै अर्को एङ्गलबाट पनि लिउँ।
ए
यो खानु खानु यो चाहिँ मुखको मात्र सर्ट
अँ
खाएको मात्र देखिन्छ।
अनुहार आएन त, टाउको आएन।
पर्दैन टाउको देखाउनु।
त्यही राखिदेऊ न, त्यही नै होस् न हौ। अहिले यसरी डल्लो पारो है, यो नरम नरम बनाएको छ। फुत्त यसरी। यो चाहिँ अलिक ठुलो भयो है, यसलाई आधी सानो बनाउने। यो अचार हो, टिमुरसँग साँधेको तिल टिमुर अनि अर्को ए अब यो सुकुटी अनि मजाले ग्रेभी बनाएको छ है।
यस्तो दामी हुन्छ यार।
राख्दिनँ, देखिन थालेँ। ओइ।
यो चाहिँ भरे अन्तिममा, यो चाहिँ अन्तिममा खाने हो। यो कोदोको ढेँडो है, कोदो र फापरको यस्तो बनाउनु पर्छ। अनि टिमुर, तिल अनि गोलभेडा अचार यस्तो डल्लो डल्लो पारो। ए चबाउनु नपर्ने यार, दाँत नहुनेलाई त साँच्चै मजा हुन्छ होला यो त है। ट्याक्क पेटमा जान्छ, आनन्द आउँछ। अरू त हेरे थुक निल्छन् कि क्या हो। ढेँडो खाने चाहिँ हामी दुईजना मात्रै छौँ, अरू त खाँदैनन्, रुन्छन् फेरि ढेँडो खाँदा त आँसु पिलिली झार्छन् क्या। त्यसैले यो ढेँडो खाँदा चाहिँ मलाई कति सालको भने सायद 62-63 सालको याद आउँछ। पिरो भयो छैन? रोटी पनि बनाएको आज हो।
हो।
कहिले कहिले यसरी खानुपर्छ कि शरीरलाई पनि आनन्द हुन्छ। यसरी आत्तेरिका कडा भएको छ यार है, दामी भएको छ। हाम्रो निङवाङलाई मनपर्ने
अलिक अझै ग्रेभी हाल्नुपर्छ होला।
ग्रेभी छ त,
होइन, अलिक पातलो बनाउन।
ठिक छ यतिको। यति बजारमा यति खानु पऱ्यो भने 2000 3000 तिर्नुपर्छ। आफैले बनाएको यस्तो दामी हुन्छ यार, आनन्दले निन्द्रा लाग्छ। माङ्दग पुग्यो, माङ्दग है। फेरि ढेँडो भन्दा चाहिँ नराम्रो सुन्छन् कि, खासमा चाहिँ माङ्दग भनेको चाहिँ नि, माङ भनेको चाहिँ भगवान अथवा ईश्वर, तक भनेको चाहिँ खाना। यो चाहिँ ईश्वरको खाना हो। यो ईश्वरको खाना जो कोहीले खानु जान्दैनन्
चढाउनु पर्ने।
हो। त्यसैले यो अलिक यसलाई मस्काउनु पर्छ, अनि त्यसैले अलिक महँगो पनि छ। हाम्रो गाउँघरको दाजुभाइ दिदीबहिनीहरू बाजे बोजूहरू किन दह्रो छन् भन्दा भगवानको खाना खान्छन् क्या, धेरै माङ्दग खान्छन् के।
त्यसैले दह्रो हुन्छ है। तपाईँहरूलाई नि खाउँ खाउँ लाग्यो होला है। यो त आफै बनाएको, अघिदेखि बनाएको, लगभग 1 घन्टा जति भयो होला। कस्तो दामी यार, रेकर्ड चाहिँ छ।
छैन, अलिक पछाडि राख्दैन।
अब यो चाहिँ के तक अरे, यासिया चक होइन, यासिया तक। अब यो चाहिँ अन्तिममा अलिअलि खानुपर्छ। हाम्रो बोजूले खानुभयो, मिठो थियो, थोरै पो भयो कि?
खाएँ। मिठो थियो। भित्तामा नि छ, धेरै खानु
अँ
मिठो थियो।
बोजूलाई थोर भयो भन्दै हुनुहुन्थ्यो,
हो, बोजूलाई थोर भयो भन्नुभयो।
तरकारी भनेर रहेछ,
तरकारी किन भयो?
के को तरकारी?
भरे त ढेडो पो रहेछ।
माङ्दग हो।
त्यही त माङ्दग।
के को तरकारी भन्दै हुनुहुन्थ्यो?
बोजू पनि दह्रो खानुहुन्छ भन्दै थियो, तरकारी भनेर पो।
पुग्यो तिमीहरूलाई? ओइ तेरिका, यस्तरी खानुपर्छ त हौ, अनि पो ज्यान लाग्छ त, अनि पो ज्यान फुर्ती हुन्छ, जतै कुद्दा पनि हुन्छ।
आयो आयो।
यता आन्टीलाई पनि गर्छ, खाइहालौँ छिटो।
ल त मजाले सार्ने सिनेमेटिक भिडियो।
मै पनि खानुपर्छ अलिकति।
ओइ परिहाल्यो, माथि उठाएर हाल्ने त तल हाल्ने हाल्ने,
थोरै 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 हल्लायो। अँ
एकचोटि पो झर्छ त हौ।
ए पोख्यो त
ओइ।
भयो, त्यति पक्यो।